अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर उत्तरमा रहेको ढिम्की मन्दिरमा जाँदैछु। आज साउनको पहिलो सोमबार यहाँ यो शिवको व्रतालुहरूको घिचो लागेको छ। यो शिवालय टोलमा रहेको यो ढिम्की मन्दिर परिसरमा यहीँ आइपुगेको छु। यो मन्दिरमा जाने महिलाहरूको अहिले यो भिडै लागिरहेको छ। यो शिवालय मन्दिर ढिम्की मन्दिर परिसरमा म अहिले यहीँ चाहिँ आइपुगेको छु। अहिले यो उदयपुर जिल्लाको सदरमुकाम ढिम्की मन्दिर परिसरमा चाहिँ रहेको यो शिव मन्दिर हो। यहाँ अहिले यो वर्ष यो साउनको आज पहिलो सोमबार यहाँ भक्तालुहरूको भिड लागेको छ। हिन्दू धर्मावलम्बी प्लस अन्य महिलाहरूले पनि यो साउनको व्रतलाई चाहिँ प्रमुखता रूपमा मान्दछन्। अहिले म यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको यो शिवालय मन्दिरनिर रहेको ढिम्की मन्दिर परिसरमा छु र अहिले आज 2078 साल साउन महिनाको 4 गते सोमबार बिहानको अहिले करिब 7:36 गएको छ। अहिले म यही परिसरमा आइपुगेको छु। यो साउनको महिना, त्यसमा पनि अझ सोमबार प्रमुख रूपमा चाहिँ महिलाहरू नारीहरूले चाहिँ लिने गर्दछ। यो अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर उत्तरमा रहेको शिवालय मन्दिर ढिम्की मन्दिर परिसरमा छु। यहाँ भक्तालुहरूको भिड लागेको छ। आज पनि भक्तालुहरू आउने जाने क्रम जारी छ। म केही यहाँ व्यक्तिहरूसँग चाहिँ यो बारेमा बुझ्न गइरहेको छु। अहिले विभिन्न व्यक्तिहरू यो भिड यहाँ आएका छन्। यहाँ प्रहरी, ट्राफिक प्रहरीले पनि यो मेलालाई चाहिँ साथ दिइरहेका छन्। अहिले यो ढिम्की मन्दिर परिसरमा रहेको यो शिवजीको मन्दिरमा भक्तालुहरूको लाम लागेको छ। नेपाल प्रहरीका जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रतिनिधिहरूले पनि सुरक्षा दिइरहेका छन्। भिडलाई नियन्त्रण गर्न र भक्तहरूलाई सहज रूपमा चाहिँ पूजा आराधना गर्नको लागि दिएको छ। यो शिव मन्दिर हो। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटदेखि 2 किलोमिटर उत्तरमा रहेको शिव मन्दिर हो। अहिले हामी यहाँ देख्न सकिरहन्छौँ यो भक्तालुहरूको लाम लागेको छ। त्यस्तै यो छेउमा नजिकै बराखोला पनि भएको छ। आज करिब राति हुँदो बाढी आएको हुनाले पनि केही दर्शकहरू देखिरहेका छौँ। जिल्ला प्रहरी कार्यालय उदयपुरले यो नागरिक सहायता कक्ष पनि यहाँ राखेको छ। प्रहरीहरू पनि यहाँ परिचालन गरिएको छ। यो भिडलाई भक्तहरूलाई सहज रूपमा चाहिँ पूजाआजा गर्नको लागि यहाँ हामीले देखिरहेको छौँ। यो लामबद्ध भएर लागिरहेछन्। आज 2078 साल साउन महिनाको 4 गते सोमबार बिहानको अहिले 7:38 गएको छ। यहाँ हामी देखेको छौँ नेपाल प्रहरीले पनि यो मेलामा सुरक्षा दिइरहेका छन्। हामी देख्छौँ यो भक्तालुहरूको यहाँ भिड लागेको छ। हामी यहाँ पुजारी पनि देख्छौँ। यो आज साउनको पहिलो सोमबार भक्तालुहरू यहाँ आउने क्रम जारी छ। शिवजीलाई मान्ने। त्यस्तै आज उदयपुर जिल्लाको विभिन्न शिवजीको मन्दिरहरूमा पनि भक्तालुहरूको भिड लाग्छ। विशेष गरेर महिला नारीहरूले चाहिँ यो साउन महिनालाई विशेष रूपमा लिने गर्छ। यो व्रत बस्ने गर्छन्, आराधना गर्ने गर्छन्। सोमबारको दिन चाहिँ शिवको मन्दिरमा गएर पानी चढाउने काम गर्छ। यसको विशेष प्राथमिकता के छ भन्ने बारेमा चाहिँ म यहीँ भक्तालुहरूसँग बुझ्ने प्रयासमा छु। अहिले हामी यहाँ देखिरहेको छौँ यो शिवजी मन्दिरमा यस्तो भिड लागिरहेछ कि यहाँ के छ हामी हेर्दैछौँ। यो भिडलाई यहाँ यसरी बत्तीहरू पनि बालेको रहेछ। यो भक्तालुहरू यहाँ हामी देख्न सकिरहेछौँ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको शिवजी मन्दिर हो। यो ढिम्की मन्दिर परिसरमा छ। विभिन्न व्यक्तिहरू आज साउनको पहिलो सोमबार बिहानैदेखि यहाँ आएर पूजा आराधना गरेको छ। विशेष गरेर उदयपुरको जिल्लाको यो शिवजी मन्दिरमा पनि ढिम्की मन्दिर चाहिँ विशेष रूपमा लिइन्छ। यो यो शिवालय मन्दिरको यो ढिम्की मन्दिर विशेष यो प्रमुख मुख्य यो मन्दिर हो। यहाँ चाहिँ के रहेछ भनेर हामी भित्र हेर्न गइरहेको छौँ। यहाँ प्रहरीले पनि साथ दिइरहेको छ। मुख्य गरेर यो शिवजीको मन्दिर यसमै चाहिँ पानी चढाउन चाहिँ विशेष गरेर आउँदो रहेछ महिलाहरू। यहाँ देखिरहेको छौँ यस्तो रहेछ यहाँभित्रको। यहाँ प्रहरीले पनि साथ दिइरहेको छ। यो विशेष आकर्षणको रूपमा रहेको यो शिव मन्दिरहरूमा चाहिँ यो शिवलिङ्ग चाहिँ पूजा गर्ने विश्वास मान्यता रहेछ। यहाँ हामी देखिरहेको छौँ महिलाहरू नारीहरूले चाहिँ विशेष रूपमा चाहिँ यो शिव मन्दिरमा चाहिँ पूजाआजा गरिरहेका छन्। विशेष गरेर यही मन्दिरको यही ठाउँलाई चाहिँ विशेष रूपमा प्राथमिकता दिएर पूजा आराधना गर्न आउने महिला नारीहरू हुँदो रहेछ। यो अन्तिम यही अवस्था हो। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको शिव मन्दिर हो। यहाँ यो ढिम्की मन्दिर परिसरमा चाहिँ साउन महिनाको दिन चाहिँ यो त्यसमा पनि हरेक सोमबार चाहिँ विशेष रहने रहेछ। यहाँ आज उदयपुर जिल्लाको विभिन्न शिव मन्दिरहरूमा पूजा आराधना भएको छ। त्यस्तै यो त्रियुगा नगरपालिका वार्ड नम्बर 13 असारी खोलानिर पनि शिव मन्दिर छ, त्यहाँ पनि आज भक्तहरूको भिड लागेको छ। त्यस्तै यो गाईघाटको करिब 2 किलोमिटर उत्तरमा रहेको शिव मन्दिर ढिम्की मन्दिर पनि उत्तर छ। त्यस्तै गाईघाटको यो माथि बोक्सेमा रहेको राधाकृष्ण मन्दिरतिर पनि आज भक्तालुहरूको लर्को लागेको छ। यो आज उदयपुर जिल्लाको प्राय सबै यो मठ मन्दिरहरूमा शिवको मन्दिरहरूमा चाहिँ पूजा हुने गरेको छ। यो शिव मन्दिरमा चाहिँ विभिन्न मूर्तिहरू छ। यसमा चाहिँ क्रमशः रूपमा महिला नारीहरूले पूजाआजा गर्ने गरेका छन्। अहिले अन्तिम यसको बिन्दु, यो अन्तिम यो चाहिँ मन्दिर हो, यसमा चाहिँ पूजाआजा गर्छन्। शिव मन्दिर परिसर हो, हामी यहाँ देखिरहेको छौँ। नाम के?
मेरो चाहिँ तारा राई।
तारा राई। यो साउनको यो सोमबारको व्रत किन लिइन्छ, यसको के विश्वास छ, के मान्यता छ?
विश्वास भनेको चाहिँ अब हरियो भनेको चाहिँ एउटा शुद्धता हो है। मेरो लागि चाहिँ, मेरो वास्तविकताको लागि चाहिँ हरियो भनेको एउटा शुद्ध हो, पवित्र हो है यो।
हजुर।
अनि पवित्र महिनामा पवित्र भयो भने आफूले चिताएको कुरा पुरा हुन्छ भनेर साउनमा व्रत बसिन्छ।
भनेर अन्य यो विवाहित अविवाहित महिलाहरू सबैले मान्छन् होइन यो साउन महिनामा?
सबैले मान्छ।
यसमा चाहिँ विशेष के हुन्छ, यो साउन महिनाभरि कसो कसो गरिन्छ?
साउनमा चाहिँ विशेष अब व्रत बस्ने, मन्दिर जाने, मन शुद्ध बनाउने, माछा मासु नखाने होइन, अनि आफ्नो धार्मिक कामहरू गर्ने, त्यसैमा त्यही हो। सबैले गर्छन्, विवाहित अविवाहित। अब विवाहितले चाहिँ अब आफ्नो श्रीमानको लामो आयुको लागि गर्छन् होइन, अनि अविवाहितले भनेको आफ्नो आफ्नो हुनेवाला श्रीमानमा सबै गुण होस्, राम्रो होस्, भविष्य राम्रो होस् भनेर नि व्रत बस्छ।
हरेक वर्ष तपाईँ आउनुहुन्छ?
हरेक
कहाँ यो कहाँनिर हजुरको घर चाहिँ?
मेरो चाहिँ मोतीगढा हो।
ए हस्, धन्यवाद।
हस्।
प्रमुख रूपमा मासु नखाने र पूजाआजा गर्ने, भगवान्लाई सम्झिने महिना भएको हुनाले साउनलाई विशेष रूपमा महिलाहरूले प्राथमिकता लिन्छ। आज यो ढिम्की मन्दिरमा मेलै लाग्यो, तर यो अहिले भिड चाहिँ हामी यहाँ विभिन्न भक्तहरू पनि देखिरहेका छौँ। यो बराखोला किनारमै हो र हामी यहाँ देखिरहेका छौँ विभिन्न व्यक्तिहरू यहाँ पूजाआजाको लागि आएका छन्। यो मन्दिरमा विभिन्न क्षेत्रबाट यहाँ पूजाआजा गर्न आउँछन्। त्रियुगा नगरपालिकाको वडा नम्बर 10 बोक्से, वडा नम्बर 13 असारी भुस्ने, वडा नम्बर 12 पुरानी घाट, वडा नम्बर 3 मद्दीगढा, वडा नम्बर 2 खैजनपुर, वडा नम्बर 11 गाईघाटबाट यहाँ भक्तहरू आउँछन्। यो अहिले लाइन लागेको हामी देखिरहेका छौँ। नमस्कार, पूजा गर्नुभयो?
हामी त हजुर गरी गरी हिँडेको है, अलिक हतार छ।
के माग गर्नुभयो त?
नयाँ कुरा भन्नु हुँदैन त।
हो, नमस्कार, पूजा गरिसक्नुभयो?
गरिसकेँ।
किन यो पूजा गरिन्छ साउन महिनामा, विशेषमा पनि सोमबार चाहिँ?
यो साउन महिनामा चाहिँ होइन अलिकति
तपाईँको नाम चाहिँ? तपाईँको नाम?
मेरो नाम हिरा खनाल।
यो साउने व्रत किन लिइन्छ, के को लागि लिइन्छ, कसरी विवाहित अविवाहित महिलाले के के भनेर चाहिँ पूजाआजा गर्दो रहेछ?
हामी विवाहितले चाहिँ हाम्रो पतिको लागि राम्रो होस् भनेर हामी लिन्छौँ। अविवाहितले चाहिँ राम्रो वर मिलोस्, पति राम्रो पाइयोस् भनेर लिनुहुन्छ।
यो साउनभरि नि मतलब के हुन्छ, यो महिनैभरि व्रत लिन्छ या त यो के कस्तो सिस्टम छ?
हजुर, हामी महिनैभरि लिन्छौँ। अब
अनि
माछा मासु नखाने होइन, बाबा
सोमबार चाहिँ खास गरी पूजाआजा गर्छौँ हजुर, मन्दिर आएर।
अनि महिनैभरि
अनि यो सोमबार चाहिँ किन यो सोमबार चाहिँ किन भ्यालु भएको?
सोमबार शिवको पूजा आराधना गर्ने भएर।
ए, सोमबार चाहिँ शिवले पूजा गर्थे रहेछ।
हजुर।
ए ल हस्, धन्यवाद।
हस्, हुन्छ।
यहाँ भक्तालुहरू श्रद्धालुहरूको यहाँ भिड लागिरहेको छ। हामी भक्तालुहरूसँग कुराकानी गर्न गइरहेका छौँ। आज यहाँ कति बजीदेखि कति बजीसम्म हुन्छ? यो यहाँ शिवको यहाँ सुतिरहेको छ शिव, यहाँ सुतिरहेको शिवलाई यहाँ पूजा गरिँदैछ। यहाँ शिव चाहिँ लम्पसार परेर आराम गरिरहेको छ।
नीलकण्ठ।